हुन्छ, आज यस बिहानीको उपासनामा हजुरहरू सबैजनालाई स्वागत छ। हुन्छ, यहाँहरू सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, आज हामी परमेश्वरको वचन मत्ती 5 अध्यायको 9 पददेखि हेर्नेछौँ। यहाँनिर भनिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिमीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन् भनेर यहाँनिर भनिएको छ। साँच्चै यहाँनिर एउटा मेलमिलापको कुरा आउँछ। यो मेलमिलाप भन्ने कुरा चाहिँ हरेक ठाउँमा आवश्यक पर्छ। यो मेलमिलाप भन्ने कुरा परिवारमा आवश्यकता पर्छ, त्यस पछाडि समाजमा आवश्यकता पर्छ, मण्डलीमा आवश्यकता पर्छ, देश देशमा आवश्यकता पर्छ। अनि यो आज्ञा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको आज्ञा हो। अनि यो आज्ञा चाहिँ हरेक विश्वासीहरूको निम्ति आवश्यक छ। किनभनेदेखि आज ठुल्ठुला संसारमा लडाइँ झगडा युद्धहरू भइरहेका छन्, संसारमा ठुल्ठुला मिसाइल परीक्षण गरिरहेका छन्। यो चाहिँ के कारणले भन्दा मेलमिलाप नभएको कारणले, एकले अर्कोलाई दुश्मनी देखेको कारणले गर्दाखेरि, एकले अर्कोको बिचमा दुश्मनी बढेको कारणले चाहिँ यो भएको हो। अनि आजको समयमा भनेको यो प्रभु येशू ख्रीष्टको समयमा जति सान्दर्भिक थियो यो वचन, आज पनि त्यति नै सान्दर्भिक छ। किन भन्दाखेरि आजको परिस्थितिहरू हेऱ्यौँ भने हामीले मानिसहरूको बिचमा, विभिन्न राजनीतिक पार्टीको बिचमा, अनि विभिन्न समुदायको बिचमा, विभिन्न जाति जातिहरूको बिचमा चाहिँ लडाइँ झगडा हत्या हिंसाहरू फैलिराखेको छ। अनि आज हामी विश्वासीहरूको कर्तव्य चाहिँ के हो भन्दा हरेक मानिसहरूलाई चाहिँ परमेश्वरको वचन सुनाउने, अनि तिनीहरूलाई चाहिँ परमेश्वरको वचनमा डोर्याउने, अनि तिनीहरूको बिचमा चाहिँ ख्रीष्टको प्रेम बाँड्ने। प्रभु येशू ख्रीष्टले जसरी आज्ञा गर्नुभएको छ कि आफ्ना शत्रुहरूलाई पनि प्रेम गर भन्ने कुरा, अनि संसारमा हत्या हिंसाको अन्त्य चाहिँ के हो भन्दाखेरि मेलमिलाप हो। अर्को कुरा चाहिँ के हो भन्दा शत्रुहरूलाई पनि प्रेम गर्नु हो। जब हामीले प्रेम गर्यो भनेदेखि कोरिन्थीको पत्रमा भनेको छ, प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्दछ भनेको छ। साँच्चै नै हामीले आज मानिसहरूलाई मेलमिलाप गराउनु पर्यो। मेलमिलाप गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मानिसहरूको बिचमा भएको, उनीहरूको बिचमा भएको जुन प्रकारको उनीहरूमा भएको तितोपनाहरू छ, अनि उनीहरूको बिचमा भएको जुन दुश्मनीको भावना छ, त्यो दुश्मनीको भावना चाहिँ हटेर जान्छ। अनि जब दुश्मनीको भावना हटेर गइसकेपछि उनीहरूको बिचमा चाहिँ असल प्रेम बन्दछ। असल प्रेम भइसकेपछि के हुन्छ भन्दा समाज शान्त हुन्छ, मण्डली शान्त हुन्छ, अनि देश शान्त हुन्छ। आज हाम्रो देशमा पनि यस्तै खालको मेलमिलापको आवश्यकता छ। अनि आज हाम्रो कर्तव्य भनेको चाहिँ के हो भन्दा पहिलो कुरो त हामी आफू आफू समाजमा मेलमिलाप गरेर बस्नु, हामी आफू आफू मण्डलीमा मेलमिलाप गरेर बस्नु। अनि हामीले चाहिँ जब हामी एकअर्कामा मेलमिलापमा रहँदैनौँ भने हामीले चाहिँ अरूलाई मेलमिलाप गराउन सक्दैनौँ। अनि आज कतिपय ठाउँमा के छ भन्दाखेरि मानिसहरूले विश्वासीहरूकै बिचमा पनि के छ भन्दा कतिपयले एकले अर्कोलाई कुरा काट्ने, एकले अर्कोलाई पखाल्ने, एकले अर्कोलाई होच्याउने, त्यो चाहिँ होइन। किन भन्दाखेरि यदि हामी बिचमा कमी कमजोरी छ भने हामीले त्यो व्यक्तिलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, त्यो व्यक्तिलाई प्रार्थना गरिदिनुपर्छ। अनि हाम्रो उद्देश्य चाहिँ कोही मानिसलाई बिग्रियो, मानिस बिग्रिन लाग्यो, नासिन लाग्यो, मासिन लाग्यो भने पनि त्यो मानिसलाई बिगार्ने, नाश गर्ने होइन, तर त्यो मानिसलाई चाहिँ हामीले ख्रीष्टको प्रेममा डोर्याएर, त्यो मानिसलाई चाहिँ धार्मिकताको मार्गमा डोर्याएर त्यो मानिसलाई चाहिँ असल बाटोमा डोर्याउने हो। किन भन्दाखेरि जब हामीले मानिसहरूलाई असल बाटोमा डोर्यायौँ भने उसले परमेश्वरलाई राम्रोसँग चिन्ने मौका पाउँछ। जब मानिसहरूको बिचमा क्रोध, ईर्ष्या, डाह, झै झगडा हुन्छ, ऊ चाहिँ परमेश्वरदेखि पनि टाढा हुन्छ। उसको क्रोधले, उसको ईर्ष्याले, उसको डाहले ऊ चाहिँ परमेश्वरसँग नजिक जाने मौका पाउँदैन। अनि उसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा जब हामीले चाहिँ उसलाई ख्रीष्टको प्रेममा ल्याउँछौँ, जब हामीले चाहिँ मेलमिलापमा ल्याउँदछौँ, मेलमिलापमा ल्याइसकेपछि त्यो व्यक्तिले चाहिँ मेरो कर्तव्य के हो, म कसरी जिउनु पर्ने हो, अनि मैले चाहिँ अरू मानिसहरूलाई कसरी प्रेम गर्ने हो, अनि म आफू पनि कसरी शान्तिमा बस्ने हो, कसरी मेलमिलापमा बस्ने हो भन्ने कुरा चाहिँ उसले नजिकबाट महसुस गर्छ। जब उसले चाहिँ अरूबाट प्रेम पाउँदछ अनि उसले चाहिँ अरूलाई मेलमिलाप गराउने एउटा उसलाई पनि थाहा हुन्छ कि मैले पनि अरू मानिसहरूलाई चाहिँ मेलमिलाप गराउनुपर्छ, मैले पनि एउटा मेलमिलाप गराएँ भने म पनि उसले थाहा पाउँछ कि म पनि परमेश्वरको छोराछोरी हुनेछु। जब मैले अरू मानिसहरूलाई मेलमिलाप गराउँछु तब म चाहिँ परमेश्वरको छोराछोरी हुने मौका पाउँछु भन्ने कुरालाई महसुस गर्छ। आजको आवश्यकता भनेको चाहिँ मेलमिलापको हो, किनभने जब मण्डलीमा पनि मेलमिलाप हुन्छ, जब मण्डलीमा एकता हुन्छ, त्यहाँनिर चाहिँ साँचो ख्रिस्टको प्रेम बग्दछ। जब मण्डलीमा कलह, झैझगडा, जब दुश्मनी बढ्छ, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुँदैन, त्यहाँनिर चाहिँ दुष्टको उपस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मण्डलीभित्र चाहिँ परमेश्वरको उपस्थितिलाई महसुस गराउने हो भने त्यहाँनिर चाहिँ हामीले मेलमिलाप गराउनुपर्छ। सबै मानिसहरूलाई ख्रिस्टको प्रेम, जसरी ख्रिस्टले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो, उहाँले हामीलाई कुनै पनि शर्त राख्नु भएन, उहाँले चाहिँ आफ्नो जीवन कलवरीको क्रुसमा बलिदान हुनुभयो, हाम्रो निम्ति उहाँ रित्तिनुभयो, उहाँले थुकाइ सहनुभयो, उहाँले कुटाइ सहनुभयो, उहाँले सबै पीडाहरूलाई सहनुभयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मानिसहरूलाई मेलमिलापमा ल्याउनु पर्दछ। उहाँले निस्वार्थ रूपले प्रेम गरेर हामीलाई मिलापमा ल्याउनु भएको छ। हामी एक समय परमेश्वरसँग विरोधी थियौँ, परमेश्वरका विरोधी थियौँ, तर ख्रिस्टले हामीलाई मिलापमा ल्याउनु भएको छ। अनि यो मेलमिलापको सेवाकाई चाहिँ जब हामीले गराउँछौँ भने हामी चाहिँ परमेश्वरका छोराछोरी हुने मौका पाउँदछौँ। हामीले चाहिँ परमेश्वरमा चाहिँ मेलमिलाप गराउनुपर्छ। हुन्छ, आजको वचनको शीर्षक भनेको मिलापको, हामीले चाहिँ एकअर्कामा मेलमिलाप गराउनुपर्छ भन्ने शीर्षकमा परमेश्वरको वचनबाट मैले केही कुराहरू बोलेको छु। यो वचनबाट तपाईँहरू आशिषित हुनुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।